विशेष गरी तपाईँले यो सोध्ने आँट छैन कभर गर्नुभन्दा अगाडि हजुरले ओरिजिनल पनि निकालिसक्नु भएको होइन?
हजुर, निकालेको।
निकालिसक्नु भएको। तर विशेष गरी कभर गीत मार्फत होइन धेरै दर्शकहरूले तपाईँलाई चिन्न थाले के।
हजुर।
होइन, मैले हेरिरहेको थिएँ तपाईँको त्यो युट्युबमा पनि।
हो।
अनि यो यात्रालाई चाहिँ एज अ कलाकारको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ?
म चाहिँ यो कुराहरूलाई चाहिँ एकदमै पोजिटिभ वेमा नै हेर्छु।
हजुर।
म आफ्नो ओरिजिनल सङ्ग्सहरू पनि गर्छु, तर कभर गीतहरू पनि मलाई गर्नलाई त्यस्तो केही उ लाग्दैन, अप्ठ्यारो लाग्दैन।
हजुर। हजुर।
किनभने त्यो पनि भजनै हो, प्रभुकै महिमा हुने हो त्यसबाट पनि।
हजुर।
र ओरिजिनल गीत गाउँदै गर्दाखेरि चाहिँ ओरिजिनल भनिसक्दा त्यो चाहिँ अब त्यो चाहिँ अरू कसैको गीत नभएर त्यो आफैले गाएको गीतहरू हो। अनि कभर गीत गर्दै गर्दाखेरि पनि त्यो कभर गीत अलरेडी नै मानिसहरूले सुनेर धेरै आशिषित भइसक्नु भएको हुन्छ ओरिजिनल सुनेर पनि। तर त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ त्यो आफूलाई पनि मनपर्ने भएर मैले गाएको हुन्छु क्या, मलाई एकदमै आशिषपूर्ण लाग्ने भएर मैले गाएको हुन्छु।
हजुर। हजुर।
अनि ओरिजिनल गीत गाउँदा पनि मानिसहरूलाई आशिषै मिलोस् भन्ने मेरो प्रार्थना हो, कभर गीत गाउँदा पनि मानिसहरूलाई आशिषै मिलोस् भन्ने मेरो प्रार्थना हो।
नाइस है।
मलाई हजुर।
अनि विशेष गरी हजुरको कुनै ओरिजिनल गीत छ, एकचोटि गुनगुनाइदिनुहोस् न।
हजुर, धेरै छ,
हजुरको धेरैवटा रहेछ, तर पनि तपाईँलाई मनपर्ने गीत होइन, जुन चाहिँ सबैभन्दा तपाईँलाई धेरै मनपर्छ, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
धेरै गीतहरू सबै राम्रो लाग्छ, तर एउटा गीत चाहिँ हाम्रो भुटनिज नेपालीहरूको लागि नै डेडिकेट गरेर चाहिँ मैले गाएको छु एउटा गीत।
हजुर।
मेरो दाजुले चाहिँ भुटनिज नेपालीहरूलाई डेडिकेट गरेर लेख्नु भएको लिरिक्स हो यो, कम्पोज गर्नुभएको हो।
हजुर।
यो गीतमा थोरै बाचाको नदी तारेर आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा महिमा, बाचाको नदी तारेर आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा महिमा, होसन्ना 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 होसन्ना।
हजुर। वाह, साह्रै मिठो। मैले पनि यो गीत हिजो मात्रै तपाईँको गीत सुनिरहेको थिएँ क्या, कामबाट आउँदै थिएँ अनि यो गीत सुने, धेरै राम्रो लाग्यो। Thank you है। तपाईँको गीत सङ्गीतबाट धेरैजना दर्शकहरूले आशिष पाएको छ होइन। परमेश्वरले तपाईँलाई भरपुर प्रयोग गर्नुभएको होस्, हाम्रो प्रार्थना यही छ। अब म अलिकति तपाईँसँग विशेष गरी आराधनाको विषयमा कुरा गर्न चाहेँ। त्योभन्दा अगाडि तपाईँ अहिले चाहिँ हालमा पिट्सबर्गमा वर्ड एन्ड लाइफ चर्चमा सेवकाई गर्नुहुन्छ होइन?
हजुर,
त्यहाँ चाहिँ एज अ वर्सिप लिडर अथवा वर्सिप लिड गरेको वर्सिप झुन्डमा हुनुहुन्छ।
वर्सिप गर्ने काम, हजुर, वर्सिप झुन्डमा छु,
अनि मैले त्यहाँ तपाईँलाई वर्सिप लिड गरेको पनि देखिरहेको थिएँ। अनि म सधैँ नै तपाईँहरूको चर्चको चाहिँ एउटा वान अफ the followers पनि हो क्या, सधैँ हेर्ने गर्छु, तपाईँको लाइभ स्ट्रिमिङ हेर्ने गर्दछु अनि धेरै राम्रो लाग्छ। र यो जर्नीलाई, यो सेवकाईलाई तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ?
वर्सिप लिडिङको सेवकाईलाई।
हजुर।
यो त मेरो लागि एउटा अनर हो, प्रभुबाट मैले पाएको कुराहरू।
अनर हो।
अनि यति असल मण्डलीमा प्रभुले ल्याउनु भयो मलाई, यति असल अगुवाहरूको लिडरसिपको अन्डरमा बसेर चाहिँ प्रभुको सेवा गर्न पाउनु मेरो लागि धेरै ठुलो कुरा हो।
हजुर।
यो चाहिँ मेरो प्रार्थनाको उत्तर पनि हो भन्छु।
हजुर।
मेरो बुवा आमाले गर्नुभएको प्रार्थनाको उत्तर पनि हो भन्छु म चाहिँ यसलाई। किनभने यति ठुलो मण्डलीमा, यति असल अगुवाहरूको बिचमा, यति असल मण्डली विश्वासीहरूको बिचमा प्रभुलाई महिमा गर्न पाइरहेको छु र एउटा कङ्ग्रिगेसनलाई चाहिँ प्रभुको उपस्थितिमा लाने एउटा यो सौभाग्य प्रभुले दिनुभएको छ।
हजुर।
म प्रभुलाई धेरै धन्यवाद दिन्छु।
अनि विशेष गरी वर्सिप लिडर र गायक होइन, एउटा एउटा सिङ्गर पनि हुनुहुन्छ तपाईँ, यो हुनुमा फरक के महसुस गर्नुहुन्छ?
अब गाउँदै गर्दा हामीले प्रभुकै लागि नै गाइरहेका हुन्छौँ, तर अब हामीले जस्तै अब एज अ सिङ्गर चाहिँ अब हामीले गीतहरू निकाल्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ दर्शकहरूलाई कतिपटक मनोरञ्जन गर्न पनि हामीले गीतहरू निकाल्छौँ होइन।
एक्ज्याक्टली।
तर हाम्रो मेन फोकस चाहिँ प्रभुलाई नै महिमा दिने हो। तर त्यो गीतहरू सुन्दै गर्दाखेरि चाहिँ दर्शकहरूलाई मन पनि पर्छ होइन। तर आराधना लिड गर्नु र गाउनुमा चाहिँ फरक छ, किनभने गाउनु पनि आराधनाको एउटा फर्म हो, फर्म अफ वर्सिप होइन, एउटा आराधनाको एउटा माध्यम हो। तर आराधना नै चाहिँ जीवनशैली हो। धेरै धेरै फरक छ। अब गीतहरू गाउँदै गर्दाखेरि चाहिँ हामीमा भएको कलाको कारणले गर्दा हामी गीत गाउँछौँ।
हजुर।
होइन, हामीभित्र कला छ, हामी गाउन सक्छौँ, हामी गीत गाउँछौँ। तर आराधना लिड गर्दै गर्दा चाहिँ मण्डलीलाई चाहिँ प्रभुको उपस्थितिमा लानुभन्दा अगाडि हामी आफै नै पहिला प्रभुको उपस्थितिमा गएको हुनुपर्छ। अनि यो चाहिँ एउटा लाइफ स्टाइल हो। हामी यसलाई चाहिँ अब दिनदिनको जीवनमा हामीले धेरै कुराहरू सिक्दै जान्छौँ अनि दिनदिनको जीवनमा चाहिँ प्रभुको उपस्थितिलाई चाहिँ बोकेर हिँडिरहनु पर्ने हुन्छ। किनभने जुन ठाउँमा म गइसकेको छुइनँ, जुन ठाउँको जुन उपस्थितिलाई मैले चाखेको छुइनँ, त्यो उपस्थितिलाई मैले मण्डलीको अगाडि लानु सक्दिनँ कि।
हजुर।
त्यसलाई चाहिँ मैले नै पहिला त्यो उपस्थितिलाई मैले नै चाखेको हुनुपर्छ। प्रभुको उपस्थितिलाई, प्रभुको प्रेमलाई मैले बुझेको हुनुपर्छ। अनि बल्ल कङ्ग्रिगेसनलाई पनि मैले त्यो कुराहरू दिन सक्छु है आइतबार गएर। सो धेरै फरक हुन्छ। अब गाउँदै गर्दा चाहिँ अब हामीले कला, हामीसँग कला छ, हामी गाउँछौँ, तर वर्सिपको लागि चाहिँ कला भन्दा पनि प्रभुको एउटा अभिषेक नै हामीलाई चाहिँदो रहेछ।
अभिषेक नै चाहिँदैन,
हजुर, किनभने हामी सक्दैनौँ नि त, आफ्नो बलले त हामी सक्दैनौँ।
सक्दैन,
किनभने आराधना हुँदै गर्दाखेरि त्यहाँ मानिसको जीवन परिवर्तन भइरहेको हुन्छ, रोगहरू निको भइरहेको हुन्छ, बन्धनहरू छुटकारा भइरहेको हुन्छ। त्यो त हाम्रो कलाले गर्ने कुरा होइन नि त, त्यो कला गलाले गर्ने कुरा होइन।
होइन।
त्यो चाहिँ प्रभुबाट पाएको एउटा अनोइन्टिङ र प्रभुबाट पाएको अभिषेकले मात्रै हामीले त्यो कुराहरू मण्डलीमा त्यो कुराहरू भएको देख्न सक्छौँ।